नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। ताइवानका राष्ट्रपति लाई चिङ तेले चीनलाई लिएर एक खतरनाक भविष्यवाणी गरेका छन्। उनले एसियामा चीनले 6वटा महायुद्ध लड्ने भन्दै चेतावनी दिएका छन्। चीनले ताइवानलाई मात्रै कब्जा गर्ने होइन, ऊ ताइवानमा मात्रै नरोकिएर त्यसपछि जापान र फिलिपिन्स जस्ता देशहरू चीनका आगामी निशाना बन्ने उनले दावी गरेका छन्। समाचार एजेन्सी एएफपीसँग कुरा गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। साथै आफ्नो संसदले आवश्यक रक्षा खरिदका लागि सहयोग गर्न 40 अर्ब डलरको अतिरिक्त फन्ड दिनेमा पनि आफू विश्वस्त भएको उनले बताएका छन्। उता चीनका राष्ट्रपति सी जिनपिङले अमेरिकालाई ताइवानलाई हतियार नबेच्न चेतावनी दिइरहेका छन्, तर ताइवानका राष्ट्रपतिले भने वासिङटन ताइवानको साथमा उभिनेछ। राष्ट्रपतिले लाईले यदि चीनले ताइवान कब्जा गर्यो भने बेजिङ थप आक्रामक हुने बताएका छन्, जसले इन्डो प्यासिफिकमा शान्ति, सुरक्षा, स्थिरता र नियमहरूमा आधारित इन्टरनेसनल अर्डर कमजोर हुने भन्दै चेतावनी दिएका छन्। लाईले मंगलबार ताइपेमा प्रेसिडेन्सियल अफिस बिल्डिङमा एक एक्सक्लुसिभ इन्टरभ्यूका क्रममा एएफपीसँग भने, यदि ताइवानमा चीनले कब्जा गर्यो भने त चीनको विस्तारवादी इच्छाहरू यहीँ रोकिँदैन। उनले भने, आगामी खतरामा पर्ने देशहरूमा जापान, फिलिपिन्स र इन्डो प्यासिफिक रिजनका अन्य देशहरू हुनेछन् र त्यसको परिणाम अन्ततः अमेरिका र युरोपसम्म पुग्नेछ। त्यसैले आज हामी यही विषयमा चर्चा गर्नेछौँ। गत वर्ष जापानी प्रधानमन्त्री साने ताकाइचीले पनि यदि चीनले ताइवानमा हमला गरे टोकियोले मिलिट्री हस्तक्षेप गर्ने बयान दिएपछि बेजिङ भड्किएको थियो। यसअघि 2021मा चिनिया वेबसाइट सोहुमा छापिएको एक आलेखमा बेजिङले कसरी आफ्ना छिमेकीहरूसँग हिसाब बराबर गर्न सक्छ र गुमेका क्षेत्रहरूमा पुनः कब्जा गर्न सक्छ भन्ने बारेमा लेखिएको थियो। त्यसमा भनिएको थियो कि चीनले कमसेकम 6 युद्ध लड्नेछ, जसमा ताइवान युद्ध, यस्तै दक्षिण चीन सागरमा पूर्ण नियन्त्रणका लागि युद्ध, यसै गरी अरुणाचललाई लिएर पनि भारतमा युद्ध जुन 2035 देखि 40 सम्म हुन सक्ने अनुमान गरिएको छ। यस्तै सेनकाकु द्वीपका लागि जापानसँग युद्ध त्यो 2040 देखि 2045 को बीचमा, यस्तै बाहिरी मंगोलियाका लागि युद्ध 2045 देखि 2050 मा र त्यसपछि रुससँग पनि 2055 देखि 2060 सम्ममा युद्ध गर्ने भनिएको थियो। यसमा चीनको तेस्रो लडाईँमा भारतलाई उल्लेख गरिएको छ। दक्षिणी तिब्बतमा पुनः कब्जा यो एक यस्तो शब्द हो जसको प्रयोग बेजिङले भारतको अरुणाचल प्रदेशका लागि गर्दै आएको छ। चीनको यो स्ट्राटेजीमा भनिएको छ कि प्रभावकारी स्ट्राटेजी चाहिँ भारतलाई टुक्र्याउनका लागि उकास्नुपर्छ, किनभने भारत आफ्नो स्वतन्त्रता पछि सबै अलगाववादी आन्दोलनहरूबाट बच्दै आएको छ। तर यदि यसले काम गरेन भने अर्को सबैभन्दा राम्रो अप्सन कश्मीरमा भारत पाकिस्तानको लडाईँलाई भड्काउने र भारतको ध्यान भड्काउँदै दक्षिणी तिब्बतमा कब्जा गर्ने रहेको भनिएको छ। यसमा भारतीय वायुसेनाका रिटायर्ड अधिकारी लेफ्टिनेन्ट कर्नल जेएस सोढीले पनि भनेका छन् कि चीन 2030 पछि भारतसँग युद्ध गर्ने योजनामा काम गरिरहेको छ र भारतसँग अब यसको तयारीका लागि जम्मा 5 वर्ष मात्रै छ। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले घरेलु राजनीतिमा पनि आफ्नो पकड बलियो बनाउँदै लगेका छन्। उनले हालै सेनामा गरिएको ठूलो कारवाही र शीर्ष जनरलहरूको बर्खास्ती बारेमा पहिलो पटक सार्वजनिक प्रतिक्रिया दिएका छन्। आफ्ना सबैभन्दा विश्वासिला पात्र मानिने जनरललाई समेत पद मुक्त गरेपछि सीले यसलाई भ्रष्टाचार विरुद्धको लडाईँको संज्ञा दिएका छन्। मंगलबार चिनिया नयाँ वर्षको अवसरमा सेनालाई भर्चुअल सम्बोधन गर्दै सीले बितेका वर्ष असाधारण र अस्वाभाविक रहेको बताए। उनले सेनाले भ्रष्टाचार विरुद्धको लडाईँमा क्रान्तिकारी शुद्धिकरणको सामना गरेको उल्लेख गरेका छन्। सन् 2022 पछि उनले आफ्नो वार्षिक सम्बोधनमा भ्रष्टाचारको प्रसङ्ग उठाएको यो पहिलो पटक हो। गत जनवरीमा 75 वर्षीय जनरल झाङ युसियालाई पदबाट हटाइएको थियो। झाङलाई सी जिनपिङको सबैभन्दा नजिकको सैन्य सहयोगी मानिन्थ्यो। उनी शक्तिशाली सेन्ट्रल मिलिट्री कमिसन सीएमसी का उपाध्यक्ष थिए। उनीसँगै अर्का वरिष्ठ अधिकारी जनरल लियु झेनलीलाई पनि बर्खास्त गरिएको थियो। उनीहरूमाथि गम्भीर अनुशासन र कानुन उल्लङ्घन गरेको आरोप लगाइएको छ। चीनमा राजनीतिक प्रतिद्वन्द्वी वा भ्रष्टाचारीलाई हुँदा अक्सर यस्तै शब्दावली प्रयोग गरिन्छ। सीको यो कारबाही पछिल्लो समय निकै तीव्र बनेको छ। सन् 2025 को अक्टोबरमा पनि 9 जना शीर्ष जनरललाई पदमुक्त गरिएको थियो। तथ्याङ्क अनुसार पछिल्ला 3 वर्षमा 14 जना फुल र्याङ्क जनरलहरू बर्खास्तीमा परेका छन् वा छानबिनको दायरामा आएका छन्। लगातारको कारबाहीले चीनको सबैभन्दा शक्तिशाली सैन्य निकाय सेन्ट्रल मिलिट्री कमिसन CMC लगभग रितिएको छ। 7 सदस्यीय यो कमिसनमा अहिले सी जिनपिङ सहित जम्मा 2 जना मात्रै बाँकी छन्। यसले चिनिया सेनाको नेतृत्व तहमा ठूलो हलचल ल्याएको छ। सी जिनपिङले बिरलै मात्रै पत्रकार सम्मेलन गर्छन् वा अन्तर्वार्ता दिन्छन्। अझ सेनाभित्रको आन्तरिक कारबाही बारेमा उनले सार्वजनिक रूपमा प्रष्टीकरण दिनुलाई अर्थपूर्ण मानिएको छ। एकैपटक धेरै उच्च अधिकारी हटाउँदा सेनाको मनोबल र युद्ध क्षमतामा असर पर्न सक्ने भन्दै पार्टीका कार्यकर्ता र जनतालाई आश्वस्त पार्न उनले यो अभिव्यक्ति दिएको विश्लेषण गरिएको छ। उनले आफ्नो सम्बोधनमा पिपल्स लिबरेसन आर्मी PLA ले विभिन्न जोखिम र चुनौतीहरूलाई प्रभावकारी रूपमा समाधान गरेको र सेना पार्टीप्रति वफादार रहेको दावी गरे। सी जिनपिङ सत्तामा आएदेखि नै भ्रष्टाचार निवारणलाई आफ्नो शासनको मुख्य आधार बताउँदै आएका छन्। तर आलोचकहरूले भने यसलाई आफ्ना राजनीतिक विरोधीहरूलाई सिद्ध्याउने र सत्तामा पकड जमाउने रणनीतिको रूपमा व्याख्या गर्ने गरेका छन्। नेसनल युनिभर्सिटी अफ सिंगापुरका प्राध्यापक चोङ जा इयानका अनुसार यो कारबाही वास्तवमै भ्रष्टाचारका लागि हो वा राजनीतिक सङ्घर्षका लागि भन्ने बाहिरबाट यकिन गर्न गाह्रो छ। यद्यपि यसले सीको इच्छा विपरीत जाने वा वफादार नहुनेहरूका लागि कडा सजाय हुन्छ भन्ने सन्देश दिएको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।